हेलो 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 साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत गर्न चाहे आजको यस मेरो न्यू भिडियोमा साथीहरू। अनि सो म चाहिँ एकदम आरामै छु। I hope यहाँहरू पनि सबैजना एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू आज चाहिँ मैले साथीहरू भ्लग एकदम होइन मेरै घरको परिवेशबाट साथीहरू सुरु गरिसकेँ। अनि सो साथीहरू what I say you about me, मेरो बारे के भनौँ भन्दाखेरि साथीहरू विशेषतः होइन मैले यहाँहरूलाई हिजोकै मेरो भ्लगमा इन्फर्मेसन दिइसकेको थिएँ नि त साथीहरू।
बाबा कता गएको? बाबा
किनभने अब लगभग मेरो यो विकली होइन यो हप्ताभरि चाहिँ साथीहरू मेरो एकदम स्टडी
बाबा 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 कुल्फी आएन।
के हो एकदम अध्ययन दिनहरू आउँदैछ नि त, पठन पाठनको एकदम पढ्नुपर्ने एकदम बिजी व्यस्त छु।
कुल्फी।
त्यही भएर साथीहरू म यताउति हिँड्ने मेरो अहिले चाहिँ के अरे नो चान्स छैन नि त साथीहरू। अनि सो मैले चाहिँ अब लगभग आज चाहिँ मैले साथीहरू एकदम ढिलैबाट होइन एकदम ढिलो लेटबाट समय टाइमिङबाट चाहिँ भ्लग स्टार्ट गरिरहेको छु।
बाबा बाबा
अनि सो अब किनभने साथीहरू यहाँहरूको अथवा मायाहरू पाइरहेको छु नि त, अनि त्यही भएर साथीहरू यहाँसँग अपडेट नभए त साथीहरू मलाई अलिकति चित्त नबुझ्ने बानी परिसक्यो नि त साथीहरू।
एक बाबा हो
अनि सो त्यही भएर साथीहरू यहाँसँग म फेरि आएँ, यहाँसँग यसो अपडेट होइदिउँ न भनेर साथीहरू भ्लग स्टार्ट हानिरहेको छु। अहिले चाहिँ लगभग कति 4:30 भइसक्यो होला। मैले चाहिँ आज एकदम लेट भ्लग स्टार्ट हाने, किन भन्दाखेरि साथीहरू अब दिनभरि मेरो चाहिँ एकदम बबाल पऱ्यो नि त। हान्छ है त्यहाँ हान्छ अब
बाबा हो कुल्फी आएन।
हजुर ए कुल्फी ल अहिले आयो भने अनुपमले चाहिँ लास्टै ल्याङ गर्दैछ साथीहरू। तिमीले आज कति
उयो परबाट कुल्फी देख्दै कता गयो?
अनि कति खायो आज भन त?
एउटा अनि दुईटा,
अघि खायो त्यो के अरे
दुईटा मात्र।
बिस्को खायो, बिस्कुट त के भन्छ नि त्यो साथीहरू, अन्डा
ए उयो मैले होइन
अँ
के खाएँ भने दिउ खाएँ, अनि चाउचाउ खाएँ, अनि पियो खाएँ, आइस पप खाएँ, अनि अहिले आइसक्रिम
अँ छोडा अँ अनि त्यो के अरे कपमा बनेको हुन्छ नि साथीहरू, अन्डा बनानाहरूबाट त्यो बनेको बिस्कुट, त्यो दुईवटा होइन 20को। अनि तिमीलाई के गर्नु आमामामा कस्तो साह्रो छ हौ साथीहरू यो।
अनि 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 आइसक्रिम बाबा आइसक्रिम खानु कतिखेर आउँछ?
अब आज आइसक्रिम खाने भन्छ, आमामामामा लाज सरम छैन यार।
बाबा सुन्दरीले मुतेको ठाउँमा किन?
हजुर हो। अनि उसले चाहिँ आज आइसक्रिम खाने भन्दैछ, अब आउनु पऱ्यो नि त, आयो भने मात्र है।
ए अघि उता तल हिँड्दैछ त।
अनि साथीहरू अहिले चाहिँ अब हाम्रो सुन्दरीलाई चाहिँ खोलिदिने बेला भइसक्यो नि त। अनि अब दिएर बेलैमा दुध दुनु भनेको छोडाए, किनभने एकदम साथीहरू अहिले चाहिँ म टाइमको एकदम कन्जुसाइ गरिरहेको छु नि त, पढ्नको लागि टाइम पुग्दैन पढ्नु पनि। अनि साथीहरू त्यस्तै छ यो बाक्लो दिमागमा होइन अनुपम, जति पढे पनि हो कि होइन।
यो कुल्फी अङ्कललाई पनि
उसलाई चाहिँ कुल्फीकै टेन्सन छ है हाम्रो अनुपमलाई चाहिँ। अनि तिमीलाई चाहिँ जतिखेर पनि कुल्फीकै टेन्सन हुन्छ।
अनि कुल्फी झोलाको टेन्सन छ नि मलाई। झोलाको पेन्टी लगाउनु, झोलाको स्पाइडर बनिदिनु।
आम्मामामामामामा कसैलाई के को धन्दा भन्छ होइन, के अरे कसैलाई के को धन्दा, घर ज्वाइँले खानुकै धन्दा भने जस्तो अनुपलाई नि। यहाँ सबै खायो उता खेदाउ न,
साह्रै पनि खन्दा
ऊ खोले काटेको अघि सबै खायो ला जाउ त। तानो दुईजनाले तान्दा नै आउँदैछैन।
यति पनि गर्न सक्नुहुँदैन।
तानो आइज उयो भाटा लिएर जाउ न, सबै खोले खाइसक्यो अहिले त्यसलाई नै हुँदैन। पछाडिबाट पिट, पछाडिबाट पछाडिबाट, अँ पछाडि जाऊ, पछाडिबाट कुट न भन्छ। ए झिँगालाई छुको जत्तिकै अँ यो सुन्दरीले सबै खायो सबै खायो सबै। अहिले के अरे अशेष यहाँ आऊ, यहाँ आइज, यसलाई त दिमाग खराब, आमामामामामामा सबै खोले खायो। यता दादालाई नि ल्याइदे, यहाँ ढुङ भाइ, म तँलाई भनेर ल्याइदिएँ माक्सिस हो त्यो। अल्छे एक नम्बरको अल्छे छ साथीहरू हाम्रो अशेष चाहिँ हो। जतिखेर पनि ग्याम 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 फोनमै झुन्डेर। खै कतिवटा किन भाइ? खै ल्याउन, ए म अलिकति खान्छु ल्याउन।
दादाको
कुल्फीको गीतमा नाचेको। आयो कुल्फी आयो, आयो कुल्फी आयो।
कुल्फी यही छ त। इलाउनु।
नाच न आयो कुल्फीमा। खै कसरी नाच्छ? म गीत गाइदिन्छु ल। ल ए आयो कुल्फी आयो, आयो कुल्फी आयो। ए स्यासिङ्गन भएन।
बाबा दादाको हो यो।
ए आयो कुल्फी आयो, आयो कुल्फी आयो।
बाबा दादाको। दादाको हो।
हो तिमी मा लु हेर न, यहाँ हेर्नु न साथीहरू, यस्तो छ उसको हात लु लु बा, अर्कालाई दिनु भने चाहिँ यस्तो लोभी छ कि यो।
अब म दादाको छोरो चाट्ने। म दादाको छोरो।
म यता मुनि खान्छु ल भाइ।
म पनि मुनि खान्छु ल हसे। म पनि मुनि खाने।
तेरो खा त। उयो बाबा लोभी
मैले धेरै नखाउनु।
नाचेन गीतमा।
उसले लात लाग्छ।
आयो कुल्फी आयो, कुल्फीको गीतमा नाचेको साथीहरू। कति मिठो, मलाई देऊ न अलिकति। यति लोभी छ कि साथीहरू, आउनु पर्ने त उसको त बन्दै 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 छुनु।
के?
नखाने? खै ल म खान्छु।
म खान्छु।
यता आऊ त, भैँसीले हान्छ लोभी पनि। ल म यतापट्टि खान्छु नि, यतापट्टि खान्छु ल।
म दुईटा खान्छु। ल।
दादाले माथिबाट टोक्नुभयो।
ल्याउनु, ल्याउनु।
अब यस्तो गाह्रो गाह्रो गाह्रो, दाँत गयो, दाँत गयो साथीहरू, दाँत गयो, मेरो पुरै दाँत गयो, दाँत गयो। म चाहिँ अहिले साथीहरू अब भ्लग अलिक होइन बनाउन यता अलिकति उता ल्याए त भाइ एकचोटि यता एकान्तमा साइडमा जानु पर्यो।
बाबा, यो दादाले मेरो पैसा मात्रै सिद्धियो।
अनि हजुर पैसा तिमी आफै केयर गर्दैनौ, अनि पैसा हातमा देख्नु हुँदैन।
तपाईँले नि दादा पनि ल्याइदियो भनेको दसको 10 एउटा किन्दा 10 रुपियाँ दादाले गर्दा मेरो पैसा पनि गयो।
दोकान कुदेको छ कुदेको छ, खाएको खाएको छ, अनि तिमीलाई राख्नु पर्दैन। सबै दोकान भएको जति अघि दोकानतिर कुदो। यो बिली सकिल्यौ न, यो चाहिँ म खान्छु नि नयाँ हेर न।
दादा अब आयो रातमा 10 रुपियाँ दिनु।
ए लोभी पनि के साह्रो लोभी हो क्या।
अनि म मेरो पैसा खाइदिनु भयो त तपाईँले 10 रुपियाँ दिनु पर्छ। मेरो पैसा खानुभयो तपाईँले मेरो 10 रुपियाँ दिनु।
अब रातो कमिला रहेछ फेरि यहाँ। अनि गाइजहरू आज चाहिँ हामीले हिजो अस्ति मैले गोडेको मकै अलिकति थियो साथीहरू, अनि त्यो चाहिँ फेरि हिजो खनेर होइन पुरेर साथीहरू आज चाहिँ पानी लगाएको साथीहरू। एकदम धेरै साथीहरू त्यो मल लगाएको लगभग होइन झन्डै 5-6 दिनै क्रस भएको थियो अब साथीहरू, ठाडै नै हो मकैहरू त लडेर त्यो मुनि युरिया र घाम तताएर यो साइड मजाले भिजेन कि क्या आउनु त। यो दिउँसो लगाएको हेर न, काम दिएन हौ, बेलुका चाहिँ लाउनु पर्थेछ।
म गीत बज्छु, म नाच्छु।
तिम्रो नाच पनि खाना पाउँदाको नाच होइन। अनि हेर्नु है साथीहरू, यो हाम्रो चाहिँ सुँगुरको चारोको लागि यो फिलिङ्गे छरेको कस्तो राम्रो छ क्या साथीहरू फिलिङ्गे।
साथी हो, साथी साथी हो, साथी हो, मलाई त्यो स्कुलमा चाहिँ डर लागेर नाच्छु कि मिस दामी कि दामी नाच्नु।
हो
उयो डह्रो खायो कुत्तै।
यो फिलिङ्गे चाहिँ नि साथीहरू मैले एकचोटि चाहिँ सब्जी खान्छु भन्दा भन्दै साथीहरू यत्रो भइगयो यो।
बाबा बाबा बाबा, यो चाहिँ डान्स गर्दाखेरि चाहिँ डह्रो कुत्ता खानुभयो।
हो यो फिलिङ्गेको सब्जी तरकारी साथीहरू कस्तो मिठो हुन्छ क्या। यो अलिक सानो हुँदा चाहिँ नि साथीहरू, अलिक सानो सानो हुँदाखेरि चाहिँ यसलाई पहिला होइन उखालेर अनि यसलाई चाहिँ धोएर अनि साथीहरू यसलाई पहिला चाहिँ बफ्याउनु पर्छ होइन, बोइल गर्नुपर्छ। अनि बोइल गरेर साथीहरू यसलाई चाहिँ फ्राई गर्नुपर्छ, यस्तो मिठो हुन्छ। मैले चाहिँ खान्छु खान्छु भन्दा भन्दै साथीहरू एकदमै ठुलो भइगयो क्या सबै। अब लगभग के त फुल्न थालिहाल्छ। अनि तर साथीहरू हामीले चाहिँ बिउको लागि राखेको होइन नि त, यो चाहिँ विशेष गरी हामीले चाहिँ सुँगुरको चारोको लागि राखेको। यति बाक्लो छ तैपनि साथीहरू पोहोर चाहिँ अब टन्नै थियो नि त हाम्रोमा, अनि एकदम धेरै मासिएर अनि साथीहरू किनेर ल्याएको। अनि अब फेरि यो पछुवा मकै छ हौ साथीहरू, एक लट चाहिँ यो अस्ति पानीले दह्रो यसलाई धुब्बी हानेको थियो नि त, एकदम धेरै धोबी हानेको थियो। अनि अहिले चाहिँ घाम लागेर मजाले निस्किँदो रहेछ। अनि अब काम पनि एकदम धेरै छ साथीहरू, के भन्नु र होइन। अनि के फेरि आयो कुल्फी? को आएको? ए मकै लिन आउनुभएको अरे हौ।
हाम्रो मकै छैन नि, हाम्रो मकै छैन।
हँ, हाम्रो मकै त बेच्ने बेला भएको छैन छोरो, नदिने होइन। अनि हजुर ए मकै लिन आउनु भएको अरे हौ साथीहरू। अब अहिले चाहिँ मकैको दाम प्रायः मान्छेले बेचिरहेछ नि त हौ।
बाबा, बाबा, कसको मकै लिन जानुभएको?
खै तिमीहरूकोमा हो कि? अनि साथीहरू यो के अरे यतिखेरको मकै चाहिँ लगभग भाउ हुँदैन नि त।
नखानु,
अब सयको 10वटा भनेपछि कति हो, 10 10 100।
नखानु नि,
व्यापारीले चाहिँ त्यसो दिँदैछ, यता गाउँघरमा चाहिँ साथीहरू 5 रुपियाँ घटाएर अनि कसले दिने होइन, बरु यसो सुकायो। त्यही भएर हामीले चाहिँ कोला सिद्धेछ नि छोरो,
नखानु।
यो काटेर लानुपर्छ हौ छोरो, म खान्छु। वा पाकेछ यो कच्चा ल्याउ त छोरो, काटेर लगाइजाउँ हौ।
मेरो बच्चा लिएर आउनु न।
यो मम्मीलाई है, यो वान मम्मीलाई बोक, यो वान फुपूलाई, अनि यो वान अशेष दादालाई।
अनि फुपूलाई
ओके
मेरो
तिमी चाहिँ लु।
लागि
कति लोभी हेर्नु न साथीहरू। अहिले उसले चाहिँ के अरे त्यत्रो कुल्फी खाँदैछ दुई दुईवटा, मलाई खान पनि दिएन होइन। अनि उसले अहिले खाँदैछ फेरि।
20को किनेको होइन नि, 10को किनेको, 10को किनेको।
ऊ फुपूलाई देऊ न एउटा।
फुपू
ऊ हो त लानु नि एउटा।
दाइ केरा खाने,
दादालाई खानु जानुहुन्न हौ।
एउटा खाने, एउटा एउटा
के चाहिँ म त खाँदिनँ, भोलिसम्म खाँदैन, के खाऊँ ल।
टुङ्गै भाइ यहाँ जान्छ, बेहोरा छैन यसको। के हेर्नु त छोरो कत्रो यता भाइ बस्दै एकछिन, यहाँ कत्रो भयो एकछिन, यहाँ बाउ छोरामा को छ झन्डै म जत्रो। स्ट्रेट हो न भाइ, अलिक यसो सिधा हो है। खै
साथी हो, भर्खर दादालाई देखाएको नि।
दादा यहाँ बस्दा अनुपम को जेठो, ए जेठोहरू जेठो छोरो मेरो यत्रो भएछ साथीहरू। यत्र कान्छा खोइ, कान्छा चाहिँ यहाँ रहेछ बामपुड्के। हाम्रो तुम्बा पनि आउनु भएछ। के तुम्बा पार्ले जेठा तुम्बा, उता हेर्नु न, उता हेर्नु न हाम्रो ह्यान्डसम तुम्बा।
ए
के अरे यो त पोथीले, ए भालेले पोथी छेके जस्तै भन्छ।
हो नि हो, कसरी ल्यायो?
हिजो पनि फुलहरूको बाटो भन्दै थियो, के अरे भन्ने हुनुहुन्थ्यो।
हो,
अन्त कताबाट आउनुभयो तुम्बा?
बाटै बाटो नि।
बाटै बाटो?
अनि
ए अनि बाटो बाटोमा नि
म थाहा पाएँ बाजेर दुर्नु जानुभयो
हो कि नयाँ बोजूहरू हेर्न जानुभएको होला हौ।
के अरे
होइन।
अनि आरामै छौँ नि तुम्बा?
बिमारी नि।
हाम्रो तुम्बाको पनि कथा अर्कै छ हौ, त्यही भएर कथा मिलाएको भन्नुहुन्छ।
अब म पनि खाने
के हो? लौ खाऊ, कति लोभी हौ।
नखाने। बाबा म बाबा गोल खेल्नु, गोल खेल्नु ल।
त्यहाँ छ भने थप्दा हुन्छ नि।
म गोल लाउँछु ल बाबा।
तिम्रो गोल खेल्दैन म खेल।
खेल्ने हो।
ल।
लु लिएर भाइ त पानी थप्देऊ। काम एकदम धेरै छ साथीहरू, के भन्नु र होइन। अनि त्यही भएर साथीहरू एकछिन टाइमिङ निकालेर हजुरहरूसँग चाहिँ यसो अपडेट हुँदैछु। अब यो घर अगाडिको हेर्नु न, मकैहरू पनि यस्तो बिजोग छ साथीहरू, हरि बिजोग छ। घाँसहरू पनि यति लामो लामो आएको छ, यसलाई पनि गोड्नुपर्ने। के भयो? हँ खै उसको गोल खेल्नु पर्यो अरे। लु हान न त, लु छिटो। कुल्फी खान्छौ कि त्यो खेल्छौ? छिटो गरे, मसँग टाइम छैन। अलिक पर जाऊ, अलिक पर परबाट
हान्नु अब।
म हान्छु। लु आयो आयो गोल। ल हावा खायो, हावा हावा, जल्दी जल्दी जल्दी। अब आयो है, ल गयो, ल फास्ट। ए ढाड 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 सड्क्यो मेरो। खु खु छिटो छिटो, रनिङ रनिङ रनिङ, लो लो फास्ट फास्ट आयो फास्ट। ए छिटो छिटो छिटो, फेरि वान किक। आमामा कस्तो रे हान चाहिँ। बोरा लग्दैन अरे मम्मीलाई,
हजुर
बोरा लगिदिएर जानु ल मम्मीलाई।
दाजु बडा लगिदिनु अरे।
लु लु छिटो,
ल म ल
ल छिटो, टाइम छैन, छिटो छिटो। सबै सक्यो भाइ। ल ओ सुन्दरीले खोले खाइसक्यो र अहिले कहाँ पुगेको छ?
दाजु लिएर आउनु।
दादालाई बोलाऊ। यहाँ सुन्दरीले खोले खाइसक्यो अरे नि त साथीहरू, यसको त बेहोरा छैन अहिले, कहाँ फेरि हिँडिदिन्छ। यसको चाहिँ डोरी पनि हेर्नु न, गाँसेको छु यसरी। लु सकिस् भने हिँड त, आइज यता आइज, छिटो आइज, छिटो छिटो यता आइज, फेरि कहाँ गएको, यहाँ आइज। त्यो हेर्नु न बेहोरा त्यसको। लु आइज आइज, चिल्लै नपारी त हिँड्नु मान्दैन यो, पुरै सक्नुपर्छ। यता आइज। लु अब फेरि कहाँ गएको, यता आइज यता आइज, यता यता, खुट्टी निकाल। ए प्रभु छिटो आइज। ल कहाँ खुट्टा लाग्यो, ल आइज छिटो, ल आइज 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 छिटो, ढिलो भयो छिटो ढिलो भयो। दादासँग खेल्दै गर न, बाबा त यहाँ एकछिन बिजी हुनुहुन्छ। अब फेरि म तँलाई यो डोरी अस्ति मात्र किनेको साथीहरू, 15 दिन भएको छैन ल, यो सबै यस्तो बनाएर अस्ति टुक्राएको थिएँ, फेरि यस्तै बनाएको छ आज। यसलाई त के गर्नु गर्नु नि, तेरो त ढाड खुस्काउनु पर्ने क्या। अर्को त गाँसेको डोरी पनि निकाल्नु पर्थ्यो। यता आइज त, यता अर्कोपट्टिको डोरीले बाँधौँ, त्यहाँ बस। अब यसको बच्चा फेरि पल्लो साइड छ, त्यहाँबाट ल्याउनु पर्ने। ल अब यति भएपछि तँलाई अब बस। खोइ यो अहिले हगेर मुतेर यसले त फेरि यो चाहिँ बिजोग भयो क्या साथीहरू यो। हजुर हजुर हजुर।
किनेर कि
अँ अँ
गिलास नि त्यहाँ के के बिस्कुटहरूले जुस बनाएर कि हिँडेर
अँ अँ ए चिप्ले छोरो त छोरो, म दुध दुहिहाल्छु अनि भैँसीहरूलाई घाँस काटिदिन्छु साथीहरू, दुध दुहिसकेर। अनि किनभने अहिले त साथीहरू जताततै हरियो आयो नि त, विशेष गरी अब खेतको काँसहरू छ होइन, खेतको काँसहरू साथीहरू काट्नुपर्ने हुन्छ नि त। अनि अब काट्दैन भने साथीहरू त्यो चाहिँ छिप्पेपछि एकदम झोस हुने सम्भावना हुन्छ। साथै
साथी अब म यसलाई फ्रिजमा राख्नु गएको अब तिमीहरूकोमा।
हो फ्रिजमा राख्ने, तिमीलाई त उसलाई जे पनि खान मन लाग्ने अनि मुसा पनि लाग्ने सम्भावना हुन्छ साथीहरू। त्यही भएर चाहिँ के भन्नु र भन्दाखेरि साथीहरू, अब यो बाल्टी धोएँ, बाल्टी धोइसके साथीहरू म राष्ट्रपतिलाई लिन जान्छु। हजुर के भन्नुभयो? दादालाई बोलाएर खेल्नु न। को? म कहाँ भ्याउँछु, म ऊ राष्ट्रपति लिनु गएको। कसलाई बोलाएको रे? फुटबल ग्याङहरू हो। अनि अहिले चाहिँ म साथीहरू अब यहाँ ठ्याक्कै हाम्रो अब त यसलाई के राष्ट्रपति भन्नु साथीहरू, आज चाहिँ यसलाई हाल खेलेको छ कि यो सबै यसको टाँसिएको थियो, ए निस्किँदो पो रहेछ यसरी पक पक्की। यो बस्छन् अनि बसेर गोबरै गोबर लागेको। आम्मामामा लु अब भोलि नै खेलाइदिनु पर्यो, हाल दुखेछ। तँलाई निउ खोज्नु नआइज है, लु हिँड, कुद छिटो आइज, हिँड छिटो आइज, छिटो छिटो छिटो। कहाँ खुट्टा लाग्यो फेरि यसले? ल आइज यता, यसले निउ पनि खोज्छन् पो त। थोरै झार्दैन नि पावाले। नाङ्लो कहाँ थियो त भाइ? पल्लोपट्टि हेर त। लु जा, ओ लु त्यहाँ खा। अब चाहिँ यस्तो कुदायो कि साथीहरू यसले सासैबाट। अनि सो गाइजहरू, आजको मेरो भिडियो हजुरहरूलाई चाहिँ मैले लगभग यति नै गरेँ। अनि विशेष गरी आजको मेरो भिडियो के कस्तो थियो भन्दा साथीहरू होइन, आफ्नै अब परिवेशमा होइन रहेर बनाएको थिएँ। अनि विशेषतः साथीहरू एकदम व्यस्तताको कारणले यति भन्दा साथीहरू आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो यतिन्जेल हेरेर साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सबैजनालाई thank you so much दिँदै यहाँहरूको साथी म जङ्गल सर चाहिँ बिदा हुन चाहन्छु। See you guys, love you all.